रवि लामिछानेले फसाउन ठूलो चलखेल भएको खुलासा। रवि लामिछाने विरुद्ध बुटोलमा मुख्य जारीकर्ता भनिएका नारायण पराई भन्छन्, मैले जारी दिएको होइन, प्रहरीलाई पर्यो अप्ठ्यारो। रवि लामिछाने निर्दोष भएको जिकिर। ज्योति घटनाको दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर, जातीय विभेदको कसुर खारेज। शिक्षक आन्दोलन मंगलबार रातिको वार्तामा अर्थमन्त्री र गृहमन्त्री पनि सहभागी। शिक्षक महासंघका समितिका लागि सरकार समक्ष राखेका यी हुन् 9 मुद्दा। आफूहरूको माग सम्बोधन हुनेमा शिक्षक महासंघ विश्वस्त। 12को परीक्षाबारे गम्भीर आन्दोलन जारी रहने। सरकारी संस्थाका जाहेरी रवि लामिछाने विरुद्ध थिएन, नारायण पराईको भनाइपछि प्रहरीलाई अप्ठ्यारो, सरकारले यसरी चलखेल गरेको रहेछ। कश्मीर आक्रमणको जवाब दिन भारतीय सेनालाई नरेन्द्र मोदीले दिए अपरेसन फ्रिडम, अब कसरी अगाडि बढ्ला त भारतीय सेना? ती घटनाका संलग्नको जन्मकै सजाय उच्च अदालतद्वारा सदर। विवादित बनिरहेको काठमाडौँ टावर भत्काउन बालेन र सुनिताको मन मिल्यो। रूपन्देही प्रहरीको फट्याइ खुल्यो। पहराईले भने, मैले रवि विरुद्ध जाहेरी दिएकै होइन, म माथि षड्यन्त्र गरियो, सरकारले किन षड्यन्त्र गरियो त, यसको पुरा जानकारी। राजेन्द्र लिङ्गदेनले भाटभट्नेबाट काङ्ग्रेस सहमहामन्त्रीका छोराले रक्सी चोरेको भन्दै जनतालाई पङ्गु बनाएको जिकिर भएन साबित। धनगढीबाट बैतडीको पुचौडीतर्फ जाँदै गरेको हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। दुर्घटना कसरी भयो त, यसको पुरा जानकारी। आज पहाडी क्षेत्रमा मेघगर्जन सहित वर्षा हुने, लुम्बिनी प्रदेश र तराई भूभागमा हावाहुरी चल्ने। प्रधानमन्त्रीले बोलाए सत्तापक्षीय दलहरूको बैठक, के के विषयमा हुँदैछ त छलफल? सरकार र शिक्षकको वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। शिक्षा मन्त्री पन्तको भनाई, जनमत र नाउपा बीच आज पार्टी एकता हुँदै बन्नेछ नाजपा। र जागरण अभियानले जनतामा आशा जागेको छ। पुष्पकमल दाहाल प्रचण्ड। शिक्षकका जायज माग सम्बोधन गर्न सरकार अनुदार वर्षमान पुन अनन्तको आरोप। शिक्षकहरूको वार्तामा अर्थमन्त्री पौडेल र गृहमन्त्री लेखक पनि सहभागी। झुटा अध्यापन अनुमति पेश गरेको आरोपमा शिक्षकमाथि मुद्दा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बुटवलको सुप्रिम बचत तथा ऋणी सहकारी संस्थाको जाहेरीकर्ता मध्येका एक नारायण पराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नदिएको बताएका छन्। जिल्ला अदालत रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दाका कारणले राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि जाहेरीकर्ता पहराईको यो भनाइ सार्वजनिक भएको हो। पराईले फेसबुकमा लेखेका छन्, यही टिप्पणीलाई अहिले रविका समर्थक एवं राजसभाका नेता कार्यकर्ताले सेयर गरिरहेका छन्। प्रहरीले अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ता जस्तो प्रस्तुत गरेकोमा उनले आपत्ति प्रकट गरेका छन्। उनले आफ्नो उद्देश्य कसैलाई थुन्ने वा थुनाउने नभई उक्त सहकारीमा डुबेको बचत फिर्तासँग मात्र सरकार रहेको पनि स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। रविका नाममा पनि आफूले किटानी जारी नदिएको उनको भनाइरहेको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेको अनुसन्धान प्रतिवेदन बनाएछ। नारायणबहादुर पराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा पनि मुद्दा चलाइएको बचत फिर्ताको आग्रह बाहेक कुनै विरुद्धमा जाहेरी किटानी नदिएको बताइएको छ। तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जारी दिएको जसरी प्रचार गरिएकै छ, यो प्रचारमा सत्यता छैन। करोडौं करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशमा उजुरी गरेको, तर कैयौं यत्रो समय बित्यो, खोइ त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताको लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ परेर थुन्ने र मुद्दा चलाउने बाहेक यसबिचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो, केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरिएको उनले आशंका व्यक्त गरेका छन्। म कोही व्यक्ति लक्षित थिएन, छैन, मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात उसलाई थुन त्यसलाई मुद्दा चलाऊ भनेको छैनौँ। विधि प्रक्रिया अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायको नाममा पीडितहरूलाई मात्र होइन अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको उनले बताएका छन्। यस्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच आज बुधबार पार्टी एकताको घोषणा हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजे पार्टी एकताको घोषणा गर्ने बताइएको छ। जनमत र नागरिक उन्मुक्ति पार्टी एकीकरणपछि पार्टीको नाम नागरिक जनमत पार्टी रहने, जसको संरक्षकमा उन्मुक्ति पार्टीका रेशम चौधरी रहनेछन् भने जनमतका सिकी राउत अध्यक्ष र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ सहअध्यक्ष रहने सहमति बनेको छ। एकता पछिको नयाँ पार्टीको चुनाव चिन्ह ढकिया हुनेछ। सहमति अनुसार मर्यादा क्रमको क्रमशः चौधरी, राउत र श्रेष्ठ रहनेछन् भने 25 सदस्यीय केन्द्रीय पदाधिकारी, 51 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति र दुवैतर्फ 350 350 गरी कम्तीमा 700 केन्द्रीय सदस्य रहने बताइएको छ। एकीकरण पछि प्रतिनिधि सभामा एकीकृत पार्टीका जनमतका 6, नागरिक उन्मुक्ति पार्टीका 4 गरी 10 सांसद हुनेछन्। दुई पार्टीको एकतापछि मधेस र थरुहट क्षेत्रमा शक्ति बलियो बन्ने नेताहरूको दावी रहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक बोलाएको छ। ओलीले बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने बताइएको छ। बैठक शिक्षक आन्दोलन, सरकारको नीति तथा कार्यक्रम लगायतको विषयमा हुनेछ। आन्दोलनरत शिक्षकसँग नियमित वार्ता भइरहेको भए पनि सहमति जुट्न नसकेको अवस्थामा प्रधानमन्त्री केपी ओलीले वार्ता गर्न बोलाएका छन्। मंगलबार पनि वार्ता भएको थियो, तर सहमति जुट्न सकेन। सत्तारूढ दलहरूको बैठकले तत्काल मन्त्री परिषदबाट गर्न सकिने निर्णय र सरकारले पूरा गर्न सक्ने मागहरूको विषयमा आन्तरिक परामर्श गर्ने बताइएको छ। शिक्षकहरूको आन्दोलनका लागि नयाँ शैक्षिक सत्रको भर्ना अभियान प्रभावित भएको छ। कक्षा 12 को परीक्षा र एसईको उत्तर पुस्तिका जाँचको काम पनि प्रभावित भइरहेको छ। हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीबाट भित्री रहेको जलवायुयुक्त हावाको पनि प्रभाव रहेको छ। महाशाखाले आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली हुने जनाएको छ। देशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी तराईका प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सक्नेछ। त्यसैगरी आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँगको जारी वार्ता सकारात्मक दिशामा अगाडि बढेको बताएका छन्। शिक्षकहरूसँगको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागि पनि उनले मंगलबार रातिको वार्तापछि बताए। वार्तामा शिक्षक र सकारात्मक रूपमा प्रस्तुत भएको उनले दावी गरे। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारी बीचको वार्ता मंगलबार राति 8 बजेदेखि 10:30 बजेसम्म चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक पनि सहभागी रहेका थिए। मंगलबार रातिको वार्तामा शिक्षकहरूले 9 बुँदे प्रस्ताव राखेका छन्। यस विषयमा आज छलफल हुने र टुङ्ग्याउने तयारी गरिएको छ। वार्तामा महासंघका तर्फबाट अध्यक्ष लक्ष्मीकिशोर सुवेदी नेतृत्वमा शिक्षकहरूको टोली सहभागी भएको थियो। सरकार र आन्दोलन शिक्षक महासंघबीच सोमबार भएको वार्ता सकारात्मक रूपमा अगाडि बढेपछि मंगलबार राति पुनः वार्ता भएको जनाइएको छ। आज हुने वार्तामा थप प्रगति हुने सरकारी पक्षको विश्वास रहेको छ। शिक्षकहरूको गत चैत्र 20 गतेदेखि शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्, जसका कारणले देशभरका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2082 को सुरुदेखि नै पठन पाठन प्रभावित बनेको छ। त्यस्तै उच्च अदालत सुर्खेतले नवराज विक सहित 6 जनाको हत्या भएको सोती घटनामा प्रतिवादीलाई जन्मकैदको सजाय सदर गर्दा जातीय विभेदको कसुर भने बदर गरेको छ। उच्च अदालत सुर्खेतले जाजरकोटको नवराज विक सहित 6 जनाको हत्या भएको सोती घटनाका प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको छ। उच्च अदालत न्यायाधीशहरू शुभकान्त मैनाली, मातृका प्रसाद भण्डारीको इजलासले मंगलबार घटनामा 23 प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको छ। इजलासले जातीय छुवाछुत कसुरमा दिएको सजाय भने बदर गरेको छ। उच्च अदालत उपरजिस्टर प्रेम प्रकाश थापाले सोती घटना उच्च अदालत सुर्खेतले जिल्ला अदालतको फैसला आंशिक सदर गरेको जानकारी दिए। जातीय छुवाछुतबाट सबै प्रतिवादीलाई सफाई र केही उल्टै फैसला भएको छ। पूर्णपाठ आउन बाँकी रहेको थापाले बताए। गत 19 मङ्सिर 2080 मा जिल्ला अदालत रुकुम पश्चिम तत्कालीन जिल्ला न्यायाधीश खड्क बहादुर केसीको इजलासले तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। नवराजकी प्रेमिका उनकी आमा र दाईलाई जातीय छुवाछुत दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। जातीय भेदभाव तथा छुवाछुत जिल्लाले 2 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना गरेको थियो। त्यसलाई उच्च अदालतले बदर गरेको छ। उपरजिस्टर थापाले बताए। जिल्ला अदालतको फैसला विरुद्ध रुकुम पश्चिम थुनामा रहेको मल्ल सहितले 24 थान पुनरावेदन दायर गरेकोमा नवराज विकका बुवा मुनालाल नेपालले दुई थान पुनरावेदन निवेदन दर्ता गरेका थिए। त्यस्तै धनगढी बैतडीको पुचौडी गइरहेको सुप्रप 02001 ज 0567 नम्बरको जेप दोटीको जोयराल गाउँपालिका 2 मेल खोला स्थित भीमदत्त राजमार्गमा गैराती दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रमुख विनोद शर्माका अनुसार दुर्घटनामा 45 वर्षीय हर्कबहादुर नेगीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका नेगीलाई धनगढी स्थित माया मेट्रो अस्पतालमा डाक्टरले उपचार गर्नु पूर्व नै मृत्यु घोषणा गरेका थिए। बैतडी ढिलासुनी गाउँपालिका 4 का 27 वर्षीय धीरेन्द्र नेगी, 44 वर्षीय जगदीश जोशी, 53 वर्षीय रामबहादुर नेगी, 65 वर्षीय धना नेगी र 28 वर्षीय वीरबहादुर नेगी र चालक 24 वर्षीय अशोक बम घाइते भएका छन्। घाइतेहरूको 65 वर्षीय धना र चालक बमको अवस्था गम्भीर छ। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइराखेको जानकारी आएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सञ्चालन गरेको तराई मधेस जागरण अभियानले जनतामा आशा जागेको जानकारी दिए। अभियानको क्रममा पार्टीको जिल्ला संयोजन समिति कैलालीले आज आयोजना गरेको कलौरी गाउँपालिका साथ बैसमपुरमा आयोजना गरेको खबरदारी सभामा उनले यस्तो दावी गरेका हुन्। अध्यक्ष दाहालले भने अभियानको क्रममा हामीले जनताका दुःख सुखका कुरा सुन्न पायौं। उत्पीडित वर्ग समुदायको समस्या उहाँहरूको बीचमा रहेर सुन्दा नयाँ उत्साह, आशा र भरोसा बढाउन पाएको छ। उनले जनतासँगको सम्बन्ध सुदृढ नहुँदा पार्टी कमजोर हुँदै गएको भन्दै त्यही सम्बन्धलाई सुदृढ र प्रगाढ बनाउन जागरण अभियान सुरु गरेको दावी गरेका छन्।